प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosaarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्ने गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, गत वर्ष वैशाख 12 र 29 गते गएको शक्तिशाली भूकम्पले मुलुकलाई यति विघ्न प्रभावित बनाएको छ, हरेक क्षेत्रमा यसको प्रभाव परेको छ। हुन त यो बीचमा, यो अवधिमा पुनर्निर्माणको प्रक्रिया पनि अगाडि बढिरहेको छ र सरकारले ल्याएको नीतिगत व्यवस्थाहरूको बीचमा नागरिक तहमा एक खालको समन्वय अझै पनि हुन नसकिरहेको हो कि भनेर थुप्रै त्यस्ता खालका अन्यलताहरू पनि विद्यमान रहेको छ। नागरिक स्तरमा यो खालको समस्याहरू रहेको देखिन्छ। सरकारले ल्याएको राहतको कुरा गरौँ अथवा पुनर्निर्माणको सन्दर्भ जोडौँ, यहाँ बीचमा थुप्रै त्यस्ता खालका अन्यलताहरू पनि अझै पनि विद्यमान रहेको छ कि कसरी राहत प्रक्रियामा नागरिकहरू अथवा भनौँ भूकम्प प्रभावितहरू त्यहाँ समाहित हुने अथवा उहाँहरूले यो खालको राहत प्याकेजहरू कसरी लिन सक्नुहुनेछ र सँगसँगै पुनर्निर्माणको सन्दर्भमा पनि प्रक्रियागत हिसाबले अथवा कानुनी रूपमा चाहिँ उहाँहरू कसरी आफ्नो पुनर्निर्माणको कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने विषयमा केही अन्यलताहरू अझै पनि विद्यमान रहेको छ। हुन त नीतिगत रूपमा सरकारले ल्याएको कार्यक्रमहरूको बारेमा सचेतना अभिवृद्धि गर्ने काम चाहिँ भएको देखिन्छ, तर यो पर्याप्त छ या छैन भन्ने विषयमा अझै पनि हामीले सन्दर्भमा कुराकानी गर्न कोसिस गरिरहेका छौँ। आजको सिधा कुरामा पनि विशेष त कानुनी रूपमा राज्यले प्रवाह गर्ने ऋण सहायता भनौँ अथवा पुनर्निर्माणको प्रक्रियामा पनि कानुनी रूपमा केही त्यस्ता जटिलताहरू पनि विद्यमान रहेको छ हाम्रो सन्दर्भमा र यो प्रक्रिया कसरी अगाडि बढ्न सक्दछ भन्ने विषयमा आज विशेष त हामी भूकम्प पश्चात पुनर्निर्माणको प्रक्रियामा अगाडि बढिराख्दाखेरि नीतिगत रूपमा र कानुनी रूपमा चाहिँ हामीले के कस्तो कुराहरूमा ध्यान दिनु जरुरी छ भन्ने विषयमा बढी केन्द्रित हुनेछौँ र यो विषयलाई अगाडि बढाइराख्नु भएको छ राष्ट्र निर्माण मञ्च नामक गैर सरकारी संस्थाले यो एउटा अभियानलाई अगाडि बढाइरहेको छ भने अहिले विशेषतः यिनै विषयवस्तुमा कानुनी सहायता प्रदान गर्नको निम्ति घुम्ती कानुनी क्लिनिक अभियान पनि अहिले स्थानीय स्तरमा, नागरिक स्तरमा अगाडि बढिरहेको छ। आजको सिधा कुरामा विशेषतः घुम्ती कानुनी क्लिनिकको अवधारणा र यसले मूलत भूकम्प प्रभावितहरूलाई कस्तो खालको कानुनी सहायता प्रदान गर्न सक्दछ भन्ने विषयमा बढी केन्द्रित हुनेछौँ। हामीसँग एकजना कानुनी व्यवसायी हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ र उहाँ यो अभियानमै सक्रिय रूपमा क्रियाशील रहनु भएको छ। घुम्ती कानुनी क्लिनिकलाई संयोजनकारी भूमिका पनि निर्वाह गरिराख्नु भएको छ र उहाँ चाहिँ समुदाय स्तरमा गएर विशेषतः यो कानुनी प्रक्रियाको बारेमा उहाँले सचेतना अभिवृद्धि गर्ने कार्यमा लागिराख्नु भएको छ। कानुन व्यवसायी अनिल श्रेष्ठलाई मैले आजको सिधा कुरामा अतिथिको रूपमा आमन्त्रण गरेको छु।
हजुर, धन्यवाद।
अनिलजी, welcome to सिधा कुरा।
Thank you.
तपाईँसँग चाहिँ मैले अलि फरक विषयमा कुराकानी गर्न खोजिरहेको छु। सामान्यतया हामी यो डिस्कसनमा चाहिँ पोलिटिकल इस्युजमै बढी कुराकानी गर्थ्यौँ र आज चाहिँ तपाईँसँग एउटा यो सामान्यतया रेडियोमा अलिकति कम विषयवस्तु, अलि छलफल कम भएको विषयवस्तुलाई उठाउन खोजिरहेको छु। तपाईँले चाहिँ भनिराख्नु भएको छ कि विशेष त यो हामीले गत साल चाहिँ भूकम्पबाट हामीले जसरी प्रभावित भयौँ, यो बिचमा चाहिँ यो पुनर्निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ र थुप्रै त्यस्ता खालका यो जटिलताहरू पनि विद्यमान भइरहेको अवस्थामा यहाँले चाहिँ त्यो कानुनी कुराहरूलाई अलिकति बढी फोकस गरेर घुम्ती कानुनी क्लिनिक भनेर यहाँले त्यो कन्सेप्टलाई अहिले ल्याइराख्नु भएको छ।
हजुर,
हामीले सुरुमा प्रारम्भमा त्यहीँबाट गर्न खोजेँ मैले कि यो घुम्ती कानुनी क्लिनिक चाहिँ के हो, इटसेल्फ के हो यो?
यो घुम्ती कानुनी क्लिनिक भनेर हामीले थुप्रै अरूहरू यो अहिले चाहिँ भूकम्प पीडितहरूलाई सञ्चालन गरिरहेको छौँ। अरू जस्तै घरेलु हिंसाको पीडितहरू लगायत अन्य मुद्दा मामलाको विषयमा पनि सेवा दिने काम नै हो। जसरी यो स्वास्थ्य शिविरहरू गाउँ गाउँमा बस्छ, डाक्टरहरू चाहिँ अब हस्पिटल डाक्टरलाई भेट्न हस्पिटलै जानुपर्छ अथवा क्लिनिकै जानुपर्छ होइन कि स्वास्थ्य शिविर जसरी घुम्ती रूपमा बस्छ। अब चाहिँ यो कानुन व्यवसायहरू पनि आफ्नो ल फर्ममा मात्र सीमित भएर बसेर चाहिँ त्यहाँ क्लाइन्ट आएपछि उनीहरूलाई सेवा दिने भन्दा होइन, कानुन व्यवसायहरूको पनि समाजप्रति उत्तरदायित्व हुन्छ र उनीहरू समाजमा गएर त्यही हिसाबले योगदान गर्न सक्छन्। आफ्नो घुम्ती, आफ्नो सेवा घुम्ती रूपमा चाहिँ ठाउँ ठाउँमा गएर कहाँ के कस्तो कानुनी समस्याहरू छ उहाँहरूको समस्याको सम्बन्धमा जानकारी लिएर त्यसमा परामर्श आवश्यक छ भने परामर्श दिने र कानुनी सहायता र प्रतिनिधित्व अथवा कुनै कागजहरू लेखिदिनु पर्ने छ भने त्यो सेवा प्रदान गर्ने कन्सेप्ट यो हो। र यो कन्सेप्ट अहिले हामीले विशेष गरी भूकम्प पीडितहरूलाई यो 14वटा यो 72 सालको वैशाख 12 को भूकम्पमा 14वटा अति प्रभावित जिल्लामध्ये हामीले 3वटा उद्गम स्थल गोर्खा, त्यसपछि सबैभन्दा बढी प्रभावित सिन्धुपाल्चोक, त्यस पछाडि काठमाडौँ उपत्यकाको 3टा जिल्लामध्ये ऐतिहासिक जिल्ला भक्तपुर, 3वटा जिल्लामा हामीले हरेक जिल्लामा 30-30वटा यस्तो शिविरहरू, घुम्ती कानुनी शिविरहरू अहिले गरिराखेका छौँ।
सिन्धुपाल्चोक,
भक्तपुरमा हामीले सकाइसक्यौँ, गोर्खामा हामीले अहिलेसम्म 19वटा सकायौँ र सिन्धुपाल्चोकमा पनि हामीले 19वटा सकायौँ। भनेपछि करिब 12वटा यस्ता घुम्ती कानुनी क्लिनिकहरू अब बस्न बाँकी छन्, हामीले अरू सकाइसकेको अवस्था छ अहिले।
यो जस्तो घुम्ती कानुनी क्लिनिकको जुन कन्सेप्ट यहाँहरूले अहिले भनिराख्नु भएको छ, यो चाहिँ अरू बेलामा पनि जुनसुकै बेलामा पनि यहाँहरूले त्यो क्लिनिक चाहिँ सञ्चालन गरिराख्नु भएको छ होइन?
हजुर
अहिले अलिकति सन्दर्भ चाहिँ बढी भूकम्प प्रभावित क्षेत्रहरूमा र अहिले यो भूकम्पबाट प्रभावित भए पश्चातको कुरा गरिराख्दाखेरि चाहिँ यसबाट चाहिँ जस्तो अहिले सेवाग्राहीहरू विशेष त भूकम्प प्रभावितहरूलाई नै बढी फोकस गरिराख्नु भएको छ, के छ अहिले जस्तो तपाईँहरूले जति पनि अहिले स्थानीय स्तरमा गइराख्नु भएको छ उहाँहरूबाट चाहिँ प्राप्त गर्नुभएको रेस्पोन्स चाहिँ कस्तो छ अहिले?
हजुर, एकदमै एकदमै। विशेष गरी भूकम्प पश्चात 3-4वटा चरणबाट हामी बाहिर निस्किरहेका छौँ। उद्धारको चरण हामी केही समय उद्धारमा लाग्यौँ, त्यसपछि हामी राहतमा लाग्यौँ। त्यो दुईवटा चरण पार गरिसकेपछि अहिले विशेष गरी भूकम्प प्रभावितहरू जति पनि छन्, त्यो चाहिँ अब राष्ट्रिय रूपमा होस् अथवा स्थानीय रूपमा होस्, निजी घरहरूको सवालमा होस्, सबै सवालमा चाहिँ अब पुनर्निर्माण र पुनर्स्थापनाको चरणमा हामी छौँ। म आफै पनि करिब करिब 30-35वटा यस्ता क्लिनिकहरूमा सहभागी भइसकेको अवस्था छ। यो 30वटा क्लिनिकमा सहभागी भइरहँदाखेरि गोर्खामा आफ्नो एउटा हिसाबको समस्या छ। पुनर्निर्माणले एक हिसाबले गति लिएको हो कि भन्ने देखिन्छ। पहिलो कुरा त हामीलाई तथ्याङ्क सङ्कलनमै समस्या पर्यो। त्यस पछाडि हामीले तथ्याङ्क लिइसकेपछि निजी आवास पुनर्निर्माणको सम्बन्धमा हामीले हिजो भूकम्प पीडित भन्यौँ, ती मान्छेहरूलाई सरकारले अनुदान दिइसकेपछि ती मान्छे लाभग्राही हुन्छन् भन्ने कुरा नै बुझाउन सकेनौँ। त्यहाँ समस्या भयो, सम्झौता गर्न समस्या भयो, सम्झौता भइसकेपछि पहिलो किस्ता दिन समस्या भयो। र 11वटा जिल्लामा काठमाडौँ उपत्यकाका 3वटा जिल्लाभन्दा बाहेक अरू जिल्लाहरूमा एक हदसम्म अनुदान दिने काम भइसकेको छ, तर अनुदान सबैले पाउन सकेका छैनन् अथवा पहिलो किस्ता पाउन सकेका छैनन्, त्यो एउटा समस्या छ। गोर्खा जिल्लाको आफ्नो मौलिक समस्या भनेको गोर्खामा सुकुम्बासीहरू धेरै छन्। भूकम्प प्रभावित करिब करिब 59,000 घरधुरी, निजी घरधुरी मध्ये मेरो जानकारीमा चाहिँ करिब 3,000-3,500 जति चाहिँ सबै सुकुम्बासीहरू छन् जसको घर भत्किएको छ, जसले हिजो कुनै न कुनै रूपमा कसै न कसैको जग्गामा सरकारको प्रति ऐलानी अथवा कुनै निजी व्यक्तिहरूको जग्गामा घर बनाए, घर भत्कियो, भुइँचालोले भत्काइदियो, ऊ प्रभावित हो कि होइन? प्रभावित हो। अब उसले सरकारको लाभ, सरकारले दिने ऊ लाभग्राहीमा सूचीकृत छ कि छैन? सूचीकृत छ। अब उसले सम्झौता गर्न सक्छ कि सक्दैन भन्दाखेरि सम्झौता गर्न उसले बनाउने जग्गा त, घर बनाउने जग्गा त उसको होइन, भनेपछि उसले सम्झौता गर्न सकिरहेको छैन, उसले पहिलो किस्ता पाइरहेको छैन। भक्तपुरको हकमा हामीले सबैभन्दा बढी समस्या मोही र तलसिङले द्वैत स्वामित्वको जग्गा, जस्तै मोहीले हिजो तलसिङको जग्गामा घर बनाएर बस्यो, कालान्तरमा यो भुइँचालोको कारणले त्यो भत्क्यो, आज पनि त्यो द्वैत स्वामित्व कायम नै छ, उसँग त्योभन्दा बाहेक अरू जग्गा छैन, अब उसले घर कहाँ बनाउने? सिन्धुपाल्चोकमा पनि थोर बहुत यस्तै समस्याहरू छन्। र योभन्दा बाहेक कानुनी जटिलताहरू, प्रक्रियागत कुराहरूको बारेमा जानकारी नभएर थुप्रो अन्यलता हामीले पायौँ र त्यो धेरै हदसम्म निराकरण गर्ने, उहाँहरूलाई परामर्श कानुनी हिसाबले दिने र कानुनी सहायता प्रतिनिधित्व दिने काम पनि अहिले हामीले यो 3वटा जिल्लामा गरिरहेछौँ।
तपाईँहरूले जस्तो अहिले भनिराख्नु भएको छ यो थुप्रै खालको चाहिँ कानुनी जटिलताहरू चाहिँ यो भूकम्प पश्चात मात्रै सिर्जित समस्या त होइन, होइन? यो पहिलेदेखि नै आएको समस्या अहिले चाहिँ बाहिर एक्सप्लोर भयो, बाहिर देखियो, तपाईँले अहिले फिल्डमा काम गर्दाखेरि त्यो देख्नुभयो।
अवश्य अवश्य। हजुर।
अहिले जस्तो यो यस्तो कन्डिसनहरूमा चाहिँ जस्तो विशेष त आपतकालीन भनौँ न हामी, यो आपद विपदको अवस्थामा चाहिँ कानुन त चाहिँ कसरी एड्रेस गर्न सकिन्छ यी कुराहरूलाई नीतिगत हिसाबले कसरी एड्रेस गर्न सकिन्छ?
यसको सम्बन्धमा वैशाख 72 वैशाखमा भूकम्प आइसकेपछि धेरै ढिला गरेर सरकारले पहिला एउटा अध्यादेश ल्यायो, त्यसपछि त्यो अध्यादेश पारित हुन सकेन र पुसमा आएर मात्र यो राष्ट्रिय भूकम्प पुनर्निर्माण सम्बन्धी ऐन पारित भयो। यो ऐनको अन्तर्गतमा एउटा प्राधिकरण गठन भएको छ। यसको विभिन्न समितिहरू, निर्देशक समितिहरूदेखि लिएर यो 14वटा प्रभावित जिल्लाहरूको सभासदहरू सहितको एउटा छुट्टै कमिटी पनि रहेको छ। त्यसलाई एड्रेस गर्नको लागि यो पुनर्निर्माणलाई चाहिँ राष्ट्रको एउटा महत्त्वपूर्ण सवालको रूपमा, महत्त्वपूर्ण एजेन्डाको रूपमा राज्यले ग्रहण त गर्यो, त्यो अनुसार कानुन पनि बन्यो, त्यो अनुसार संरचनाहरू पनि बन्यो, तर त्यसले गर्ने काम कारबाहीहरू, त्यसले दिने सेवा सुविधाहरू र त्यसले बढाउने पुनर्निर्माणको गति चाहिँ एकदम निस्तेज, एकदमै स्लोली भनौँ न, एकदम बिस्तारै अगाडि बढिरहेको अवस्था छ। र यसले चाहिँ अपेक्षाकृत रूपमा भूकम्प पीडितहरूलाई एउटा हिसाबले निजी घरहरूको पुनर्निर्माणको सम्बन्ध सम्बोधन एउटा हिसाबले गर्नुपर्नेछ। त्योभन्दा बाहेक अरू बहुआयामिक क्षेत्रहरू जस्तै कृषि, पूर्वाधारका कुराहरू, जलविद्युतहरू भूकम्पले नष्ट गरेको छ, बाटो, पुल, कृषि क्षेत्रहरू, धेरै कुराहरू चाहिँ यसले नष्ट गरेको छ। त्यसै गरी पुरातात्विक महत्त्वको सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्नेछ। यो सबैमा चाहिँ होलिस्टिकली जुन हिसाबले एउटा गति दिएर गर्नुपर्ने हो त्यो भइरहेको छैन। यतापट्टि अर्को समस्या पीडितहरू निजी आवास बनाउने सम्बन्धमा कतिको लाल पूर्जा पुरिएको छ, कतिको अंशबन्डाको कागजहरू, बकसपत्रको कागजहरू पुरिएको छ, नागरिकता पुरिएको छ। यी कागज बिना सरकारले दिने अनुदान र सरकारबाट सहुलियतपूर्ण पाउने ऋणहरू पाउन चाहिँ पीडितहरू विमुख भइरहेको अवस्था छ। यो कुराहरूलाई पनि हामीले एक हिसाबले सम्बोधन गरिरहेछौँ। उहाँहरूलाई जानकारी दिने काम, परामर्श दिने काम र उहाँहरूको डकुमेन्टहरू हराएको, नासिएको, च्यातिएको, धुजिएको छ भने त्यसलाई पुनर्प्राप्ति गर्ने, त्यसको प्रतिलिपि लिने कुराहरूमा पनि हामीले सहायता प्रदान गरिरहेछौँ र त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ।
जस्तो यहाँले भन्नुभयो नि, जस्तो अहिले थुप्रै खालको चाहिँ जटिलताहरू विद्यमान रहेको छ र सँगसँगै हामीसँग भएका एउटा लिगल प्रोभिजन पनि स्पष्ट नहुँदाखेरि पनि यो जटिलता देखियो, जसको कारणले अपेक्षा गरे अनुसार चाहिँ हाम्रो पुनर्निर्माणको कार्य अगाडि बढ्न सकिरहेको छैन भनिराख्दाखेरि अहिले जस्तो यो 1-1.5 वर्षको झन्डै अवधिमा चाहिँ जुन गतिमा हाम्रो पुनर्निर्माणको प्रक्रिया अगाडि बढ्नु पर्दथ्यो त्यो नबढ्नुमा चाहिँ यो लिगल प्रोभिजनको अभाव मात्रै हो कि अथवा यो सरकारको इच्छा शक्तिको पनि अभाव देखिन्छ?
हजुर, प्रमुख कुरा त इच्छा शक्तिको अभाव नै हो। एकछिनलाई राज्यसँग इच्छा शक्ति छ, राज्यले त्यो ढङ्गले परिचालन गर्यो, तर त्यो परिचालन गरेको इच्छा शक्तिसँग पीडितहरू कतिको चाहिँ त्यसमा तालमेल मिलाएर अगाडि बढ्न सक्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। राज्यले पहिलो किस्ता दियो 50,000, त्यो घर बनाउनको लागि दिएको, सम्झौता गरेर दिएको छ। अब त्यो फेरि चेक गर्ने मेकानिजम राज्यले बनायो कि बनाएन भन्दा बनाएन। दसैँ आयो, त्यो एक पहिलो किस्ता 50,000, अब के गर्ने, बोका किन्ने, खसी किन्ने, हल्का दारू पानी खाने, पैसा त मासियो। पैसा मासिएपछि के गर्ने, अब दोस्रो किस्ता त पाइँदैन, होइन? एउटा हिसाबले यो समस्याहरू छन् पीडितहरूको हकमा पनि। अरू चाहिँ व्यवहारिक कठिनाइहरू पनि विभिन्नहरू छन्। राज्यले अब अस्ति एउटा यो नियमावलीमा भएको कुरा छुट्टै एउटा निर्देशिका पनि पारित गर्यो, जस्तै जग्गा नहुनेहरूले पनि पुनर्निर्माण गर्न पाउनुपर्छ, 4 आनासम्म जग्गा चाहिँ उनीहरूले आफ्नै नाउँमा पाउने भन्ने कानुनी कुरा आयो, राजपत्रमा प्रकाशित भएर पनि आयो, विभिन्न ठाउँमा सूचनाहरू पनि जारी भयो, तर त्यो वास्तविक पीडितसम्म पुग्न सकेन। फेरि पनि टाटाबाटाले मेरो जग्गै छैन भनेर 4 आनासम्म जग्गा पाउने स्थिति बन्यो। जो पीडित त्यसै पनि भूकम्प आएर घर लडाइदिएको छ र उसँग बनाउने घर जग्गा छैन, उसले घर बनाउन चाहिरहेको छ, राज्यले उसलाई कम्तीमा 2 लाख रुपियाँ अनुदान दिने व्यवस्था अहिले गरिरहेको छ, सहुलियतपूर्ण ऋणको छुट्टै व्यवस्था छ। त्यो पाउने बाटोबाट ऊ विमुख भइरहेको छ अथवा उसलाई पर्याप्त जानकारी छैन। पर्याप्त जानकारी भए पनि कुन ठाउँमा गएर कस्तो प्रक्रिया अवलम्बन गरेर त्यो सेवा सुविधा आफूले लिन सकिन्छ त्यसको जानकारी छैन र यहाँनिर चाहिँ राज्य चुक्यो जस्तो लाग्छ मलाई।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ भूकम्प प्रभावितहरूले राज्यले प्रवाह गरिरहेको, राज्यले उपलब्ध गराउने राहत सुविधाहरू कसरी लिन सक्दछन् अथवा यो लिने प्रक्रियामा केही कानुनी समस्या, जटिलता र केही व्यवहारगत समस्याहरू पनि हामी बीच विद्यमान रहेको छ र यसको निम्ति हामी कसरी यो विषयमा जानकार रहन सक्दछौँ अथवा हामी सचेत रहन सक्दछौँ भन्ने विषयमा बढी केन्द्रित हुने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ कानुन व्यवसायी एवं घुम्ती कानुनी क्लिनिकलाई अध्ययन र यसलाई यो प्रयोगमा पनि ल्याइराख्नु भएको छ र उहाँ विशेष त कम्युनिटी लेभलमा, समुदाय स्तरमा गएर यो घुम्ती कानुनी सेवा उपलब्ध गराइराख्नु भएको छ। कानुन व्यवसायी अनिल श्रेष्ठसँग मैले आज सिधा संवाद गरिरहेको छु। यहाँ चाहिँ कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु, विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारको जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा छौँ हामी। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ विशेषतः भूकम्प पश्चात प्रभावितहरूले राज्यले उपलब्ध गराउँदै आएको राहत कसरी उपलब्ध गर्न सक्नुहुन्छ, त्यो प्राप्त गर्न सक्नुहुन्छ र त्यसको निम्ति कानुनी प्रक्रियाहरू के कस्ता रहेका छन्, यसबारेमा हामी सिधा संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ घुम्ती कानुनी क्लिनिक अभियान, यो कन्सेप्ट, यो अवधारणालाई अहिले समुदाय स्तरमा लिएर गइराख्नु भएको छ। एकजना कानुन व्यवसायी पनि हुनुहुन्छ र विशेष त राष्ट्र निर्माण मञ्च नामक गैर सरकारी संस्थाले यो अभियानलाई अगाडि बढाइरहेको छ भने राज्यका विभिन्न निकायहरूको पनि यसमा संलग्नता र सहभागिता रहेको छ। कानुन व्यवसायी अनिल श्रेष्ठसँग सिधा संवाद गरिरहेको छु। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ। एउटा चाहिँ हामीले अलिकति यसको चाहिँ एउटा प्र्याक्टिकल कुरामा अलिकति बढी फोकस गर्न खोजेँ मैले। जस्तो यहाँले भनिराख्नु भएको छ कि अहिले समुदाय स्तरमा जाँदाखेरि थुप्रै त्यस्ता व्यवहारिक समस्या र कानुनी जटिलताहरू विद्यमान रहेका छन्। राज्यले अहिले पहिलो किस्ता उपलब्ध गराउने जुन घोषणा गर्यो र त्यो वितरण प्रक्रिया पनि अगाडि बढिरहेको छ। यहाँले भन्नुभयो पहिलो किस्ता वितरणकै सन्दर्भमा पनि केही त्यस्ता जटिलताहरू देखिए र त्यसको चाहिँ प्रयोग समुचित प्रयोग भएको छ छैन भन्ने एउटा मोनिटर गर्ने मेकानिजम हुँदाखेरि त्यसले त्यसको सदुपयोग अथवा दुरुपयोग हुन्छ भन्ने सम्भाव्यता पनि देखियो भनिराख्नु भएको छ। यो बिचमा चाहिँ राज्यले जसरी अनुदान दिन खोज्दैछ त्यसको कसरी चाहिँ अब त्यो सदुपयोग हुन्छ भनेर के ग्यारेन्टी गर्न सकिन्छ? त्यसो भए त यो अझै जटिलता त झन् विद्यमान रहेछ होइन?
एकदमै यो जटिलता चाहिँ यो अजीब दास्ता भने जस्तो कहाँ सुरु कहाँ खतम, यो यसको अहिलेसम्म यो छेउटुप्पो हामी आफै पनि यसमा प्रत्यक्ष संलग्न भइराख्दाखेरि हामीले पाउन सकेका छैनौँ। दुई तिनवटा कुराहरू राज्य के भन्दैछ, हिजो 2 लाख दिने 3 किस्तामा दिने होइन, फेरि बिचमा यो 2 किस्तामा दिनुपर्छ 1.5 लाख र 50,000, फेरि यो 3 लाख दिनुपर्छ, फेरि यो 5 लाख दिनुपर्छ। यो अन्यलताले भूकम्प पीडितहरूलाई के हो के हो बनाइरहेको छ होइन।
ओहो,
मैले 50,000 पाउने हो कि पहिलो किस्ता 1 लाख पाउने हो कि 1.5 लाख पाउने हो कि मैले जम्मा अनुदान स्वरूप 2 लाख पाउने हो कि मैले अनुदान स्वरूप 3 लाख पाउने हो कि, यो अन्यलता छ। यसको चाहिँ औपचारिक निर्णय अहिलेसम्म नभएको हिसाबले अहिलेसम्मलाई 2 लाख पाउने नै हो।
2 लाख चाहिँ कसरी पाउँछ? अहिले के छ व्यवस्था?
2 लाख 3 किस्ता गरेर पाउँछ। पहिलो किस्ता सम्झौता गरिसकेपछि।
सम्झौताको प्रक्रिया के अलिकति त्यो भनिदिनुहोस् त।
सम्झौताको प्रक्रियाको लागि भूकम्प पीडितमा रातो कार्ड पाएको हुनु पर्यो अथवा क वर्गको क्षति परेको लिस्टमा ऊ हुनु पर्यो।
भएको हुनु पर्यो।
त्यो भइसकेपछि फेरि यो राष्ट्रिय तथ्याङ्क विभागले भेरिफिकेसन मोडलबाट इन्जिनियर र सामाजिक परिचालक सहितको एउटा तथ्याङ्क सर्वेक्षण टोली पठाएको छ। त्यसले
यहाँ मैले रोक्न खोजेँ, रातो कार्डको सन्दर्भमा कुरा गर्दाखेरि एका घरमा दुईवटा परिवार अथवा तीनवटा परिवार छ, घर भत्क्यो एउटा होइन, रातो कार्ड तिनजनाको नाममा बन्यो। त्यो चाहिँ त्यो त्यहाँ चाहिँ हाम्रो त्यो इङ्गित हुन्छ कि हुँदैन? उसले त्यो राहत पाउने क्याटेगोरीमा ऊ पर्छ कि पर्दैन, के छ अहिले?
अवश्य पर्छ। यसमा चाहिँ हाम्रो नियमावली यही कुरामा पनि अन्यलता छ। थुप्रै ठाउँमा गाविस सचिवहरू, वडा कमिटीको सचिवहरूले यो कुरा बुझिराख्नु भएको छैन, उहाँहरूलाई पनि प्रपर ओरिएन्टेसन भएन भन्छु म।
ओके,
नियमावलीले स्पष्ट के व्यवस्था गरिदियो भने यो पुनर्निर्माण सम्बन्धी ऐनको नियमावली जुन आयो 72 पुस फागुन पुस माघमा आयो, लगतै ऐनसँगै नियमावली पनि आयो र नियमावलीले के व्यवस्था गर्यो भने हुन त एउटा घर भत्कियो, तर त्यो एउटा घरमा छुट्टा छुट्टै भान्सा गरेर अथवा हुन दुईवटा भान्सा गरेर तिनवटा भान्सा गरेर भक्तपुरमा हामीले हेर्ने हो भने 4 तल्ला 5 तल्लाको घर छ, जम्मा 1 आना 2 आनामा घर बनेको छ, त्यसमा पनि 4वटा 5वटा परिवार तल्लै पछि छुट्टा छुट्टै अलग बसेको छ।
भेरिफाई चाहिँ कसले गर्छ भनेको? जस्तो मेरो एउटा जिज्ञासा चाहिँ जस्तो कतिपय चाहिँ जस्तो भूकम्प पश्चात पनि छुट्टिएको पनि छ।
हजुर हजुर,
अब त्यहाँ चाहिँ एउटा अहिलेको एउटा पोलिटिकल संरचना भनौँ, स्थानीय निकायमा राजनीतिक पार्टीहरूको एउटा संरचना, उनीहरूले भेरिफाई गर्ने हो कि अथवा त्यो चाहिँ पुनर्निर्माण प्राधिकरणले भेरिफाई गरिरहेको हुन्छ कि अथवा
यो एक ढङ्गले भेरिफाई भइसक्यो। एक ढङ्गले कसरी भेरिफाई भयो भने तत्कालीन भूकम्प जानासाथ स्थानीय प्रहरी, सम्बन्धित गाविस अथवा नगरपालिकाको हो भने वडाको सचिव, त्यसपछि विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गर्ने दल सर्वदलीय संयन्त्रका प्रतिनिधिहरू सहित र सम्बन्धित वडाको चाहिँ वडा नागरिक मञ्चको संयोजक सहित त्यहाँ गएर सर्वेक्षण गरिसकेका छ।
भइसक्यो? ओके,
उहाँहरूले गरेको सर्वेक्षणमा पनि केही त्रुटिहरू देखियो। त्यो त्रुटि देखिसकेपछि पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि यसले त्यही सर्वेक्षण भएको तथ्याङ्कलाई आधार मान्दाखेरि नक्कली गैर पीडितले चाहिँ बढी लाभ लिन सक्छ, सरकारको अनुदानको चाहिँ दुरुपयोग हुन सक्छ भनेर तथ्याङ्क विभागले भेरिफिकेसन मोडलहरू फेरि खटायो। अब के गर्यो, कहाँ घर भत्किएको, यहाँ घर भत्किएको, कतिजना छन् परिवारमा, यतिजना छन् भने नागरिकता ल्याऊ, नागरिकता नलिएको हो भने जन्मदर्ता ल्याऊ, उनीहरूको पेसा व्यवसाय के हो, सही तथ्याङ्क लिने काम अहिले भएको छ र यसले देखाएको छ। जस्तै 6-7 हजार घरधुरी गोर्खा जिल्लामा भन्ने हो भने 67,000, मेरो जानकारीमा 67,000 भूकम्प जानासाथको तथ्याङ्क जुन स्थानीयले लियो, राष्ट्रिय तथ्याङ्क विभागको इन्जिनियर र सर्वेक्षक सहयोगले गराएको 59,000 भनेपछि करिब 7,000 8,000 घरधुरी त फरक पर्यो। भनेपछि यो फरक छुट्याउने काम पनि भइसकेको छ। यो भइसकेपछि उहाँहरूको लाभग्राहीको सूची सम्बन्धित वडा अथवा गाविसमा प्रकाशित हुन्छ। त्यो प्रकाशित भइसकेपछि उहाँहरूलाई सम्झौता गर्न बोलाइन्छ। सम्झौतामा राज्यको पक्ष र पीडित पक्ष बसेर सम्झौता गर्छ। त्यो सम्झौता गरिसकेपछि बैङ्कमा खाता खोलिन्छ र खाता खोलेपछि पहिलो किस्ता उनीहरूले पाउँछन्। यसको प्रक्रिया चाहिँ किस्ता वाइज पैसा पाउने प्रक्रिया चाहिँ यही नै हो।
अहिले जस्तो विशेष त ग्रामीण क्षेत्रमा भनौँ, सहरी क्षेत्रमा त अलिक कम होला, तर ग्रामीण क्षेत्रमा चाहिँ कतिपय यस्तो पनि देखिन्छ कि घर दुईवटा छ, उसको एउटा घर चाहिँ भूकम्पले भत्कियो तर उसले प्रयोग अर्को घर गरिरहेको छ, त्यो बिचमा उसको कार्ड पनि बनेको छ भत्किएको भनेर त्यो सुरुको भेरिफिकेसनले त्यो देखाइदियो, पछि त्यो अन्यलता चाहिँ रह्यो, उसले त्यो चाहिँ प्रभावित अथवा भूकम्प पीडित भनेर चाहिँ उसले अभिलेखमा दर्ता भएको अनुसार उसले राज्यबाट अनुदान प्राप्त गर्छ या गर्दैन, अथवा ऊ गैर भूकम्प पीडितभित्र गनिन्छ, त्यो चाहिँ के छ, कसरी भनिन्छ त्यसलाई?
हजुर, भत्कियो। यसमा रातो कार्ड पायो उसले 15,000 र 25,000 आवास बनाउन र न्यानो लुगा कार्यक्रम अन्तर्गत पनि पायो, तर भेरिफिकेसन मोडलमा गर्दाखेरि उसको अर्को घर पनि भेटियो। अब के हुन्छ, उसको लाभग्राहीको नाममा नाम प्रकाशित हुँदैन।
ओके
उसले लाभग्राहीको नाममा प्रकाशित नभइसक्दाखेरि सम्झौता गर्न पाउँदैन, सम्झौता नगरेपछि अनुदानको यो किस्ता पहिलो किस्ता पाउँदैन।
ओके,
तर कथम कदाचित केही भएको छ भने केही ठाउँमा नक्कली पीडितले पाएका छन् अनि उसले पाइरहेको छैनन्।
जो वास्तविक पीडित छ उसले पाइरहेको छैन।
अब नक्कली पीडितले पाएको अवस्थामा चाहिँ त्यहाँको स्थानीय संयन्त्र, गाविस, नगरपालिकाको प्रतिनिधिहरू, स्थानीय राजनैतिक दलहरू, सामाजिक अगुवाहरू, प्रहरीहरूले त्यसमा एकदम कडा निगरानी गर्नुपर्छ र पीडित आफैले पनि महसुस गर्नुपर्छ कि यो नक्कलीले पाउँदैछ भने यसको विरुद्धमा उजुरी गर्नुपर्छ।
ओके,
किनभने 2 लाख रुपियाँ भने त थोरै रकम होइन नि त, त्यो चाहिँ एउटा अलरेडी प्रिभिलेज मान्छेले पाउँदैछ। यदि त्यस्तो प्रिभिलेज मान्छेहरूले नलिने हो भने सायद वास्तविक पीडितले अझ बढी पाउन सक्थे कि, एउटा कुरा यहाँ छ। र साँच्चीकै पीडितहरूको पनि छुट्टिएको अवस्था थुप्रो ठाउँमा छ र थुप्रो गुनासो फारमहरू भरेर प्राधिकरणसम्म पुर्याउने काम अहिले भइसकेको छ। यो गुनासो नै मलाई जहाँसम्म लाग्छ यो 14वटा जिल्लाबाट करिब करिब 1.5 लाख जति घरधुरी अथवा 1.5 लाख जति पीडितको गुनासो फारम अहिले भर्ने काम भइरहेको छ। भनेपछि यसको छुट्टै हिसाबले सम्बोधन हुनुपर्छ र जहाँसम्म मलाई लाग्छ प्राधिकरणले यो सम्बन्धमा छुट्टै एउटा संरचना अथवा नीति तय गर्दैछ।
यो अब एउटा जस्तो यो अहिले पहिलो किस्ताको कुरो प्रभावितको मात्रै कुरा गरौँ न, जस्तो उहाँहरूले चाहिँ पहिलो किस्ता प्राप्त गर्नलाई सहज नै भयो होइन, जस्तो रातो कार्ड बनाउनु भएको हुन्छ, त्यसबाट चाहिँ त्यो अभिलेख तयार भयो र उहाँले पहिलो किस्ता 50,000 प्राप्त गर्नलाई सहज नै भयो।
सहज नै भयो।
दोस्रो किस्ताको प्रोसेस चाहिँ के हो खास? अब
दोस्रो किस्ता चाहिँ अब यहाँ मान्छेहरूलाई यही म अन्यलता भन्दैछु, जस्तै किस्ता पाउन साथ, पहिलो किस्ता पाउन साथ घर बनाइहाल्नुपर्ने हो त भन्दाखेरि होइन। पुनर्निर्माण प्राधिकरणको अवधि 5 वर्षको छ। निजी घर पुनर्निर्माण गर्नको लागि प्राधिकरणले 3 वर्ष तोकेको छ। तपाईँले पहिलो किस्ता तपाईँको खातामा आउन साथ आजै भोलि अथवा 1 महिनाभित्र घर बनाउनु पर्छ भन्ने बाध्यता होइन। तपाईँले 3 वर्षभित्र जहिलेसुकै घर बनाउन सुरु गरे पनि हुन्छ। अब यहाँ समस्या के छ भने मान्छेहरूलाई के लागेको छ, पैसा आउन साथ बनाइहाल्नुपर्छ, कसैको स्थिति नहुन सक्छ, सरकारले दिएको अनुदानले नपुग्न सक्छ, होइन। अब जसले घर बनाउन सुरु गर्यो, उनीहरूले पहिलो किस्ता लियो, घर बनाउन सुरु गर्यो भनेपछि सुरु गरिसकेपछि जिल्ला आयोजना कार्यान्वयन इकाइ भन्ने हरेक यो 14वटा जिल्लामा एक एकवटा आयोजना कार्यान्वयन इकाइ हुन्छ, त्यहाँ इन्जिनियरहरू हुनुहुन्छ र सम्बन्धित वडामा गएर त्यो इन्जिनियरले बनाएको ठिक छ कि छैन, प्लिन्थ लेभल अर्थात् जगसम्मको काम गरिसकेपछि त्यो इन्जिनियरले बनाएको यो बनाएको एकदम भूकम्प प्रतिरोधी छ, सरकारले तय गरेको यो भवन संहिता र मापदण्ड अनुसार ठिक छ भनिसकेपछि उसले रुजु गरिसकेपछि अब ऊ दोस्रो किस्ता पाउने ठाउँमा जान्छ र दोस्रो किस्ता उसले 80,000 रुपियाँ पाउँछ। दोस्रो किस्ता पाउने तरिका पाउँदैन, सक्दैन।
त्यो यदि नत्र त्यो भएन भने चाहिँ उसले त्यो प्रक्रियामा सहभागी हुनै सक्दैन होइन।
हजुर,
50,000 को सन्दर्भमा कुरा गरिराख्दाखेरि चाहिँ उसले बनाउन पर्ने संरचना चाहिँ कस्तो हो त? 50,000ले मात्रै हो कि अथवा उसले अरू अरू स्रोतहरू जुटाउनु पर्यो होइन?
होइन, यो चाहिँ राज्यले पीडितलाई सहयोग गर्ने रकम चाहिँ 2 लाख हो।
यहाँ पनि कन्फ्युजन छ नि।
त्यो भित्रको
टोटलमा त्यो चाहिँ अनुदान हो। अनुदान भनेको राज्यले उसलाई दिइसकेपछि राज्यले उसमा फिर्ता लिँदैन, त्यो अनुदानमा स्वरूप आइहाल्यो।
ओके ओके
तर 2 लाखले घर बनाउन पुग्छ त भन्दा सरकारले दिएको 17वटा मोडलमा 2 लाखले पुग्ने घर पनि छ।
ओके
तर सरकारले दिएको यो चाहिँ विशेष गरी पहाडी जिल्लाको लागि 17वटा मोडल सरकारले यो मोडलको नक्सा दिइसकेको छ, त्यो नक्सा अनुसार बनायो भने 2 लाखमा बन्ने घर पनि छ। होइन, तर म त्यो 2 लाखमा बन्ने घरभन्दा पनि म 50 लाख जाने घर बनाउन सक्छु, तर बाँकी रकम म थप्छु भन्ने भयो भने प्लिन्थ लेभल अथवा जग लेभलसम्म चाहिँ उसले अब भूकम्प प्रतिरोधी फेरि एउटा भ्रम हामीले गाउँ गाउँमा जाँदा के भयो भने सिमेन्टको डन्डी राखेपछि मात्र चाहिँ भूकम्प प्रतिरोधी हुन्छ।
एक्ज्याक्टली हो।
स्थानीय स्रोतको अधिकतम सदुपयोग गर्ने सरकारको नीति, त्यहीँ काठ छ, त्यहीँ ढुङ्गा छ, त्यसको सदुपयोग गर्नुपर्ने, त्यहीँ बालुवा छ, सबै कुरा त्यहाँ छ। सिमेन्ट रड कुरा चाहिँ हामीले अब आयात गर्नुपर्छ, बनाउनुपर्छ, त्यो कस्ट चाहिँ बढी लाग्छ। भनेपछि होइन, काठको घर मात्र बनाउँदाखेरि पनि त्यो भूकम्प प्रतिरोधी हुनसक्छ, ढुङ्गाको मात्र बनाउँदा नि भूकम्प प्रतिरोधी हुनसक्छ, तर जगसम्मको कामको लागि चाहिँ 50,000, त्योभन्दा बढी लाग्ने चाहिँ उसले सहुलियत, सरकारले दिएको सहुलियत पूर्ण ऋण अथवा सहुलियत कर्जाबाट पनि उसले पूर्ति गर्न सक्ने भयो। त्यो सक्ने छैन अथवा आफ्नै क्षमता योग्यता छ भने उसले आफ्नो लगानी पनि गर्न सक्ने भयो।
अन्त्यमा संक्षेपमा भनिदिनुहोस् न, जस्तो अब त्यसो हो भने यो बिचमा रहिरहेको एउटा अन्यलता भनेको चाहिँ यो मानिसले 50,000 रुपियाँ जुन रकम प्राप्त गर्नुहुन्छ त्यो रकम प्राप्त गरिसकेपछि उसले आफ्नो संरचना चाहिँ निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्न चाहिँ पर्यो। तर त्यसको निम्ति चाहिँ उसले पहिलो चाहिँ त्यो प्राविधिक हिसाबले चाहिँ समन्वय गर्ने ठाउँ चाहिँ कहाँ
पर्यो। उसले सम्बन्धित आफ्नो गाविस हो भने गाविस, नगरपालिका हो भने वडा कार्यालय अथवा नगरपालिकाको कार्यालय।
अथवा नगरपालिका, त्यो उनीहरूले चाहिँ त्यो खालको सपोर्ट चाहिँ निःशुल्क गर्छ अथवा उसले त्यहाँ फेरि छुट्टै शुल्क तिर्नुपर्ने हुन्छ कि त्यो प्राविधिक उसले सल्लाह लिनु पर्ला नि?
होइन, त्यहाँको होइन, जस्तै प्राविधिक सल्लाह भन्दा पनि नक्सा पास गर्नको लागि गाविसहरूमा एकदमै कम दर रेट हुनसक्छ। नगरपालिकाको हकमा भन्नुहुन्छ भने जस्तै गोर्खा नगरपालिकाले एउटा हिसाबले गरेर आएको छ, भक्तपुर नगरपालिकाले एकदम निःशुल्क रूपमा नक्सा पास गर्ने काम गरेर आएको छ, अनन्तलिङ्गेश्वर नगरपालिकाले 25% छुट दिएको छ, ठिमी नगरपालिकाले भक्तपुरको हकमा 75% छुट दिएको छ भनेपछि 50% छुट दिएको छ ठिमी नगरपालिका। भनेपछि कुनै कुनै नगरपालिका अथवा गाविसले फ्रीमा दर्ता गरिदिन्छ, नक्सा पास गरिदिन्छ, भूकम्प पीडितहरूलाई त्यो सहुलियत छ, स्थानीय रूपमा स्थानीय सरकारले दिएको सहुलियत भयो। कुनै कुनै ठाउँमा सामान्य नोमिनल जति दस्तुर तोकिएको छ त्यो तिर्नपर्छ।
ए हुन्छ, यसो अझै थुप्रै कुराहरू सन्दर्भ जोड्नु मैले आवश्यक ठानिरहेको थिएँ, तर मेरो निर्धारित समय सकिएको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, विशेष त यो अत्यन्तै संवेदनशील विषय, अत्यन्तै महत्त्वपूर्ण विषयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो। म यहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धेरै धेरै धन्यवाद, मलाई पनि दुई चार कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यो यो भूकम्प पश्चात चाहिँ हाम्रो यो पुनर्निर्माणको प्रक्रिया अगाडि बढिराख्दाखेरि हामीले हाम्रो भवन निर्माण गर्दाखेरि हामीले राज्यले प्रदान गर्ने अनुदान कसरी प्राप्त गर्दछौँ, यो यसको प्रक्रियागत कुराहरू के कस्तो रहेको छ र कानुनी रूपमा हामी यो विषयमा कतिको सचेत छौँ भन्ने विषयमा बढी केन्द्रित हुने कोसिस गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्र निर्माण मञ्च, एउटा गैर सरकारी संस्था छ जसले एउटा अभियान अगाडि बढाइरहेको छ घुम्ती कानुनी क्लिनिक भनेर। विशेष त यो भूकम्प प्रभावितहरूको निम्ति कानुनी प्रक्रियाहरूमा के कस्ता कुराहरूमा ध्यान दिने भन्ने विषयमा परामर्श दिइरहेको छ। निःशुल्क रूपमा समुदाय स्तरमा गएर उहाँहरूले यो अभियान अगाडि बढाइराख्नु भएको छ र यही अभियानसँग जोडिएर उहाँ अभियन्ताको रूपमा अगाडि बढिराख्नुभएका एकजना कानुन व्यवसायी अनिल श्रेष्ठलाई मैले आजको सिधा कुरामा अतिथिको रूपमा आमन्त्रण गरेको थिएँ। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।